नमस्कार, यो हिमाल न्युज हो। आज दिनभरका टप 10 न्युजहरू लिएर उपस्थित भएको छु म हिमाल खड्का। आइतबारदेखि तुलसीपुरका बैंकहरू बिहान 10 बजेदेखि 2 बजेसम्म खुल्ने, लकडाउनलाई थप कडा बनाउने तुलसीपुर प्रहरीको भनाई। नेपालमा सबैभन्दा बढी कोरोना संक्रमित कपिलवस्तुमा मात्रै कोरोना संक्रमितको संख्या 523 पुग्यो। भोलिदेखि देशभरका सम्पूर्ण मालपोत कार्यालयहरू खुलाउने सरकारको तयारी। महामारीको मारमा गर्भवती र सुत्केरी, लकडाउनमा मात्रै 32 जनाले ज्यान गुमाए। बुटोल कोरोना अस्पतालबाट PCR परीक्षण बिना डिस्चार्ज, प्रदेश 5 मै 4000 स्वाब नमुना परीक्षणको पर्खाइमा। धान्नै नसकिने गरी संक्रमित बढ्दै गएपछि जनस्वास्थ्य सङ्कटकाल घोषणा गर्ने सरकारको तयारी। विदेशबाट आउनेमाथि सरकारको विभेद, जहाजबाट आउँदा सम्मान, स्थलमार्गबाट भित्रिँदा अपमान। कर्णाली प्रदेशमा मात्रै कोरोनाबाट 3 जनाको मृत्यु, देशभर ज्यान गुमाउनेको संख्या 13 पुग्यो। आज देशभर 323 जना कोरोना संक्रमित थपिए, हालसम्म संक्रमितको संख्या 3235 पुग्यो। र दैलेखमा कोरोना रिपोर्ट नआउँदै घर पठाइएका 87 जनाको रिपोर्ट पोजिटिभ, संक्रमितको खोजी गर्न 11वटा वडा कार्यालयलाई परिपत्र। टप 10 न्युज आजलाई यति नै। ताजा समाचार र नयाँ जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।